यो कुटी श्री स्वस्थानी व्रत कथाकी मुख्य पात्र गोमा ब्राह्मणीको संघर्ष र भक्ति जोडिएको गोमा कुटी हो। काठमाडौँको ऐतिहासिक एवं सांस्कृतिक सहर सांखुस्थित सालीनदिको किनारमा रहेको यो कुटीले हामीलाई जस्तोसुकै कठिन परिस्थितिमा पनि धैर्य र ईश्वरप्रतिको विश्वास राख्नुपर्छ भन्ने सन्देश दिन्छ। गोमा ब्राह्मणीले आफ्नो जीवनको सबैभन्दा कठिन दिनहरू यही कुटीमा बसेर बिताउनु भएको थियो। अभाव, गरिबी र एक्लोपनका बीच पनि उहाँले धर्म छोड्नु भएन। अन्ततः यही सालीनदिको तटमा सप्तऋषिहरूको दर्शन पाई उहाँहरूकै मार्गनिर्देशनमा श्री स्वस्थानी माताको व्रत बसेपछि गोमाको जीवनमा सुखको उदय भयो भनेर कथामा बताइएको छ। यो कुटी केवल माटो र ढुङ्गाको संरचना मात्रै होइन, यो त हामी सबैका लागि एउटा प्रेरणाको स्रोत हो। दुःखको अँध्यारो जतिसुकै लामो भए पनि भक्ति र धैर्यले एक दिन सुखको अवश्य उज्यालो ल्याउँछ भन्ने एक जीवन्त उदाहरण हो। श्री स्वस्थानी महात्म्य चलिरहेको छ। सालीनदिको स्नान गरेर माता गोमा ब्राह्मणीको त्याग, तपस्या, समर्पण, निष्ठा र नैतिकता जोडिएको गोमा कुटीको दर्शन गर्न नभुल्नुहोला।